आँचलजी, अहिले तपाईँको लभ कोसँग परेको छ? उदिपसँग? पलसँग पनि थियो त। ओके, त्यो पनि छोड्नुभयो। आजभोलि पलले त आँप खानुहुन्न। धेरै स्विमिङ गर्दै नहिँड्नु, सामान्य ज्ञान किनेर पढ्नु। जब जिल्ला सिल्ला थाहा छैन त्यस्ता पनि कलाकार। जिल्ला थाहा भएर पो कलाकार भयो। पूजाजी हेलो, अहिले जिल्ला कतिवटा छ? उत्सव रसाइली भनेपछि पूजादी पनि हुनुहुन्छ होला कि स्विमिङ गर्न गइसक्नुभयो? दुर्गेश दाईको साथी पल, वाउ, पलको साथी दुर्गेश, दुर्गेश कस्तो मिलेको जोडी छ नि, राम र रावण जस्तो। तपाईँले आफ्नो गोप्य फोटो कसैलाई पठाउनु भएको छ? पत्रकार साथीहरू, आजभोलि उहाँले आँप खानुहुन्न, म्याङ्गो खानुहुन्छ। यस्तालाई के भन्ने? विनाशकाले विपरीत बुद्धि। मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, आउटगोइङ कललाई फोन आएको हो भन्न सिकाइदेऊ न, भन भन ल फोन आयो। केही थाहा नभई गेस मात्र गर्नलाई दुर्गेश अवार्ड। मुतु मुतु जली। पलको म धेरै समीक्षा गर्दिनँ, किनकि पलको यति गरिमा छ, इन्डस्ट्रीमा पलको छुट्टै महत्व छ।
Sabasta Entertainment.
सबैजनालाई र सबैभन्दा पहिला चाहिँ क्यामेरा अफ गरिदिँदा चाहिँ म आभारी भनेको थिएँ। म पनि युट्युबर हो होइन, जोगाउने धेरै चान्सेस हुन्छ। हाम्रा कलाकारलाई अवार्ड भन्दा सियो र धागो दिनुपर्थ्यो क्या खासमा। कमसेकम गर्लफ्रेन्ड भेट्न त परपरा कट्टु त टालेर जान्थे। आजभोलिका किशोरहरू लक्ष्मीको पछि लाग्छन्, जब लक्ष्मी पछि पर्छन् जोगाउनु चाहिँ सक्दैनन्। हुन त युट्युबरसँग कसले सक्नु, कलाकारले इन्टरभ्यू दिन मान्नन् भनेर अवार्ड सो गर्दा रहेछ। Fewa Times, celebrity Nepal, celebrity नेपालले ल्याउन सक्ने सेलिब्रेटी भनेको सचिन परियार मात्रै हो। तपाईँहरू हाँस्ने मुडमा चाहिँ हुनु होला, तैपनि म बोलिरहेको छु, केही फरक पर्दैन। आजभोलि कलाकारले पत्रकारले भन्दा कलाकारले युट्युब धेरै खोलाएको छन् नि। प्रियङ्का कार्कीको युट्युब, मलाई फोन आएको थियो इन्टरभ्यूको लागि, जो पाए त्यो युट्युबरलाई इन्टरभ्यू दिन्न म। युट्युबरको ताली आउँथ्यो, क्यामेरा छ। अनमोल केसीले बोलायो भने चाहिँ सोचौँला, फेरि महानायक को भन्लान्, राजेश हमाल भनौँ भुवन केसी रिसाउँछन्, भुवन केसी भनौँ दर्शक रिसाउँछन्। दुई भ्यू मात्रै जाने भए त भनिदिन्थे, शोभित बस्नेत र दिपाश्रीले हेर्दा त गाली खाइएन नि। अनमोल दाइले हेर्लान्, कमेन्ट गर्लान्, महानायक राजेश हमालले हेर्छस्। शोभित बस्नेतको लजिक छ नि फेरि, आफ्नो श्रीमतीलाई अर्काको श्रीमतीको अँगालोमा खेलायो कसले, अर्काको श्रीमतीलाई आफ्नो अँगालोमा लियो कसले? बुझ्ने दर्शक भयो भने मजा आउँथ्यो। हुन त चिप्लेको चिप्लै गर्ने कलाकारहरू त हो। अहिले आउनु भएको छ करिश्मा मानन्धरको छ नि एउटा फेरि महानायिकाको कुरा पनि गरिदिइहालौँ अलिकति। केपी ओलीको फोन आयो अरे उहाँलाई, यस विषयमा के भन्नुहुन्छ केपी ओली? अबदेखि फोन उठाउँदिनँ, करिश्माजीको घरमा आगो लाग्यो भने दमकलले फोन हान्छु, आउट गोइङ कल भनेर। मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, आउट गोइङ कललाई फोन आएको हो भन्न सिकाइदेऊ न, भन भन ल फोन आयो। ताली चाहिँ बजाउनु हुँदैन, ढुक्क थाहा छ। तपाईँको फिल्म पनि टिकट काटेर हेर्दिनँ नि अबदेखि। अब यस विषयमा पत्रकार प्रकाश सुवेदीको त रिप्लाई आउँछ आउँछ। नमस्कार, यो कार्यक्रम चिप्लेटी र म हुँ कार्यक्रमको सारथी चिप्लाउने अङ्कल। नायिका करिश्मा मानन्धरले आउट गोइङ कललाई फोन आयो भन्नुभएछ। करिश्माजीलाई एउटा कुरा भन्न चाहन्छु, फोन आउँदा टिरिङ टिरिङ गर्दैन, घन्टी बज्छ होइन त? अनि अर्को कुरा, फोन उठाउँदा पैसा पनि काट्दैन, रिचार्ज नगरी फोन उठाउन मिल्छ है त। यस्तालाई के भन्ने? विनाशकाले विपरीत बुद्धि। अर्थात् जब एसएलसीमा चिट चोरेर पास भइन्छ नि, तब यस्तै हुन्छ है त। अर्को रमाइलो छ च्यानल चाहिँ मैले देखाएको छैन, उत्सव रसाइली देखाएको छैन, क्यामेराम्यान चाहिँ देखाएको छु। उत्सव रसाइली भनेपछि पूजा दी पनि हुनुहुन्छ होला कि स्विमिङ गर्न गइसक्नुभयो? हुन त इस भन्नुहुन्छ अरे स्विमिङ त उहाँको पनि रमाइलो छ। हुन त पूजा रमाइलोसँगै हिँड्नुहुन्छ, रमाइलो छ। यस्तो च्यानल हो नेपालमा जुन फिल्म रिलिज भयो नि त्यसको आर्टिस्ट इन्टरभ्यू त्यहाँ आउँछ आउँछ। पासवर्ड मुभी आयो, सन्नी लियोनको इन्टरभ्यू आएन, आएको भए के सोध्थ्यो? रमाइलो छ, हेर्ने दर्शकलाई स्वागत छ। रमाइलो छमा मसँग हुनुहुन्छ जोनी जिन्सको नजिकको साथी सन्नी लियोनी। तपाईँले आफ्नो गोप्य फोटो कसैलाई पठाउनु भएको छ? तपाईँको आफ्नो आपत्तिजनक भिडियो कुनै साथीलाई पठाउनु भएको छ? एक दुईजनालाई पठाउँदा झ्याउ हुन्छ भनेर नेटमै हाल्दैछु म। उत्सव रसाइलीको गइरहेको थिएँ म। उत्सव हिट, उत्सवले गर्दा म पनि हिट भएको थिएँ, कसैले चिन्दैन त्यति त हो। नरेश दाई पनि हुनुहुन्छ। नरेश दाई, मेरो पनि एउटा साथी छ, छ छ, तपाईँले चिन्नु हुँदैन, जर्मनीको छ क्या। अस्ति नेपाल घुम्न आइरहेको थियो, बच्चाले के के हेर्दो रहेछ भने यसो मोबाइल चेक गरेको VPN use गरेर नेपालको दोहोरी हेर्दो रहेछ। उनीहरूको ग्रुपै रहेछ नि त। कलाकारले जे कुरा पनि ढिलो गर्छ, फिल्म मात्रै हो छिटो उत्रिने भनेर। उनीहरूको ग्रुपै रहेछ क्या, दोहोरी एक्सचेन्ज ग्रुप। थोरै क्लिप हालेर पुरा काण्ड थाहा पाउन कमेन्टमा थप्लो दिनु होला। मलाई नेपालमा सबसे फन्नी केपी बा जस्तो लाग्थ्यो, होइन रहेछ। आँचलजी गलत त म नै रहेछु। सबसे फन्नी त दोहोरी सङ्घ रहेछ। दुर्गेशको गीत छाडा भयो भनेर ब्यान गरेछ दोहोरी सङ्घले। यो बुझ्नु पर्थ्यो, पढे भए कलाकार कहाँ बन्थ्यो भन्नु मिल्दैन, भन्नु मिल्दैन होइन, पढेकै कलाकार हुनुहुन्छ। तर ताली चाहिँ बजाइदिनु भयो भने जोस आउँछ। तपाईँको फिल्ममा दर्शक नभए जस्तो हुँदैन। दुर्गेश दाईको साथी पल, वाउ, पलको साथी दुर्गेश, दुर्गेश कस्तो मिलेको जोडी छ नि, राम र रावण जस्तो। एउटा राम कस्तो भला आदमी देखिन्छ नि, अर्को रावण कुकुर परी मारेको छ। आज बाटोमा को राम भन्नुभएको छ, को हराम बोल्यो फेरि? ओके, पूजा आफैलाई सीता जस्तो ठानिराख्नु भएको छ, सीता यता हुनुहुन्छ फेरि। हुन त म पलको धेरै समीक्षा गर्दिनँ, पलको म धेरै समीक्षा गर्दिनँ, किनकि पलको यति गरिमा छ, इन्डस्ट्रीमा पलको छुट्टै महत्व छ। यसलाई भन्छन् क्रिएटिभिटी। युट्युबर साथीहरू सिक, खालि प्रश्न के छ, तपाईँहरू प्रेममा हुनुहुन्छ भए पनि भन्दैन, we are just friends. हामी बिच हरेक कुरा सेयर हुन्छ, हरेक कुरा सेयर हुन्छ, हरेक कुरा सेयर हुन्छ, हरेक कुरा सेयर हुन्छ। कलाकारको सिङ्गल लाइफ कस्तो हुन्छ? म सिङ्गल, उनी सिङ्गल, हामी दुईजनै सिङ्गल। वा वा भन्दा केही बिग्रिँदैन। म सिङ्गल, उनी सिङ्गल, हामी दुईजना नै सिङ्गल। बाइकमा घुम्न जाँदा पनि म अगाडि सिटमा सिङ्गल, उनी पछाडि सिटमा सिङ्गल। होटलमा बस्दा यतापट्टिको कुर्सीमा उनी सिङ्गल, अर्कोपट्टिको कुर्सीमा म सिङ्गल। उनको सिङ्गल टाउको मेरो सिङ्गल काँधमा। कसरी डबल भन्न सक्नुहुन्छ तपाईँहरू? डबलको नाममा अहिलेसम्म टिकटकमा डुएट पनि गरेका छैनौँ। ढुक्क हुनुहोस्, हामी सिङ्गल छौँ र त सिङ्गल बेडमै सुत्छौँ। अब आइन्दा पनि तपाईँ सिङ्गल कि मिङ्गल सोध्ने हो कि होइन?
आँचलजी, अहिले तपाईँको लभ कोसँग परेको छ? पत्रकार साथीहरूलाई सोध्छु, कोसँग परेको छ आँचलको लभ? उदिपसँग, पलसँग पनि थियो त है? पत्रकारले भने, मैले भने होइन। पत्रकार साथीहरू, आजभोलि उहाँले आँप खानुहुन्न, म्याङ्गो खानुहुन्छ। ओके, त्यो पनि छोड्नुभयो। आजभोलि पलले त आँप खानुहुन्न, प्रियङ्का दिदीले पनि खानुहुन्न होला। खैर केही छैन, प्रियङ्का दिदी यहाँ आएको भए यो बेलुन यहाँ हुन्थेन होला। गाह्रो छ, सटायर बुझ्न अलिकति लेभल चाहिन्छ। अस्ति एउटा न्युज देखिरहेको थिएँ मैले, कुन कलाकार मरेको भन्थ्यो क्या। नेपालका मिडियाहरूले यस्तो यस्तो समाचार लेख्छन् नि, मरेको मान्छेले म मरेको छैन भनेर स्पष्टीकरण दिनुपर्छ। कलाकारलाई ह्याप्पी बर्थडे र रिप उस्तै हो, बेला बेला आइरहन्छ। ताली बजाउँदा हुन्छ त कलाकारले, आफ्नै पीडा बोलेपछि बुझ्दैन। जिब्रो चिप्लियो रिप, जिब्रो चिप्लिँदा होइन, जिब्रो टोक्दा चाहिँ रिप भन्नुहोस्। यो पनि लेभलको हो। पूजा शर्माले एकचोटि हो नि त थाहा नपाएको जिल्ला कतिवटा छ भनेर। पूजाजी हेलो, अहिले जिल्ला कतिवटा छ? ओके, मलाई त थाहा छ। पूजाजीले जिल्ला एकचोटि थाहा नपाएको ठुलो कुरा होइन नि त यो, सबै कुरा थाहा हुनु। सामान्य ज्ञान भोगेर को जान्छ इन्टरभ्यूमा यार? ए जिल्ला यति, प्रदेश यति, महानायक यो यो यो, जानु त पर्दैन नि त। दर्शकले अझै सोध्छन्, प्रत्येक फोटोको तल कमेन्ट हुन्छ, राम्री त राम्री छौ कि ल भन नि त नेपालमा कतिवटा जिल्ला छन्। धेरै स्विमिङ गर्दै नहिँड्नु, सामान्य ज्ञान किनेर पढ्नु। जब जिल्ला सिल्ला थाहा छैन त्यस्ता पनि कलाकार। जिल्ला थाहा भएर पो कलाकार भयो। मैले 3 कक्षा पढ्दा जिल्ला थाहा पाएको थिएँ, अहिलेसम्म कलाकार हुन सकेको छैन। कलाकार हुन जिल्ला होइन, एक्टिङ जान्नुपर्छ। अरू देशमा, हाम्रो देशमा त्यो पनि पर्दैन। चाकरी गर्न जान्नुपर्छ, प्रड्युसरकोमा धाउनुपर्छ, मिडियामा छाउनुपर्छ, अवार्ड पाउनुपर्छ। यहाँ पनि आउने चाहिँ सबैले अवार्ड पाएको देखिरहेको छु म। कि आएकोले सबैलाई दिएको हो कि अरू नआएको हो कि के हो? म अस्ति एउटा अवार्ड गइरहेको थिएँ, बेस्ट सिङ्गर अवार्ड भनेर लिरिसिस्टलाई दिइरहेछ। आएकोले त अवार्ड दिने विधाहरू हुँदो रहेछ। जिन्दगी अवार्ड पाएको छैन भने life time achievement award, best 2 beat music चोर्ने अवार्ड, पुरै सङ्गीत चोर्नेलाई अल्मोडा अवार्ड, केही थाहा नभई गेस मात्र गर्नेलाई दुर्गेश अवार्ड, मुतु मुतु जली अघि कुटुमा कुटु गीत सुनाएको राजेन्द्र राज शिवाकोटीको हो कि युवराज चौलागाईको रे? दाइ अबदेखि गीत कसको त्यो पनि सिक्नु होला, बाटोमा हिँड्दा कुकुरको पनि ध्यान गर्नु होला। र ठिक छ दाइ, म केही भन्दिनँ, तपाईँलाई भनेर पनि लाग्दैन। अटेरी केटो म भन्ने एउटाको फेसबुक आइडी थियो क्या, अहिले त्यसले हटाएर दुर्गेश थापा म राखेको छु। गीत सुन्न नपरोस् भनेर बहिष्कार गरेर बहिष्कारै निकाल्दैन। दाइ म एकदम ठुलो फ्यान हो दाइ तपाईँको चाहिँ, तर दुर्गेश दाइको चाहिँ म फ्यानै हो, किनभने यो गीतले एउटा सन्देश पनि दिएको छ। किनभने खुट्टा तान्ने मान्छेहरू त बाटो बाटोमा आइरहेको छ, जो मान्छे लम्किन्छ नि त्यसको खुट्टा तान्छ तान्छ, त्यसलाई पत्थरले होइन फुलले नमस्कार गर्ने हो भन्ने दुर्गेश दाइको यो म्यासेजको लागि एकचोटि जोरदार ताली चाहिँ बज्छ। दाइ नपेलिकन हँसाउन सकिँदैन, पेलेको मात्रै हो। अहिले मलाई फेरि गाडीमा राखेर कुकुरलाई जस्तो पेलिदिनु होला, गाह्रो छ। ओके, अब म धेरै टाइम चाहिँ लिन्न, दाइ आत्तिसक्नु भएको छ। दाइ ऋषि धमलापछि सबभन्दा बढी बोल्ने व्यक्ति दाइ नै हो। ठिक छ दाइ, बोल्नुहोस्। बोलेरै काठमाडौँमा दुई तिनवटा घर बन्छ भने त किन नबोल्नु हो? बोल्ने हो दाइ, मजाले बोल्नुहोस्। म चाहिँ धेरै बेर बोल्न पाइनँ, मेरो तलब पनि दाइको भन्दा थोरै छ कि जस्तो लागिसक्यो। ओके ठिक छ, thank you so much Navraj दाई, रघु दाई र सम्पूर्ण पत्रकार साथीहरू। र नेपाल बेस्ट म्युजिक अवार्ड, नेपालको शान, सङ्गीतको पहिचान, यो आज फर्स्ट भयो। यस्तै धेरै लामो समयसम्म चलिराखोस्।
र thank you so much सम्पूर्ण तपाईँहरूलाई पनि। र कलाकारहरू चिप्लिनु ठुलो कुरो होइन, र पत्रकारहरूले पनि कलाकारको मिस्टेक भन्दा पनि कलाकारको राम्रो पक्षलाई चाहिँ बढी समेटिदिनु भयो भने सायद तपाईँहरूले सङ्गीत क्षेत्र, चलचित्र क्षेत्र पनि उठाउन सक्नुहुन्थ्यो होला। हस्, thank you so much, नमस्ते।
Sabasta Entertainment.